हेलो एभ्रिवान, मेरो नाम चाहिँ रोहन खनाल हो र म हजुर तपाईँहरूको अपकमिङ 1 मन्थ डेभअप्स वर्कसपको इन्स्ट्रक्टर। फर्स्ट अफ अल हामीले डेभअप्सको बारेमा बुझ्नुभन्दा अघि हामीले केही टर्म्सहरू बुझौँ। सुरुमा चाहिँ हामीले के बुझौँ भन्दाखेरि हाम्रो सफ्टवेयर डेभलप पहिला पहिला पहिलाको जमानामा अन्टिल डेभअप्स चाहिँ मार्केटमा आयो, त्योभन्दा अगाडि चाहिँ हाम्रो सफ्टवेयर चाहिँ कसरी क्रिएट गर्छ, कसरी गर्थ्यो अरे, सफ्टवेयर क्रिएट गर्ने प्लान्सहरू चाहिँ कसरी, गोल्सहरू कसरी बनाउँथ्यो अरे भन्ने चाहिँ डिफ्रेन्ट मेथोडोलोजिजहरू हुन्थ्यो, त्यो युज गरेर चाहिँ बनाउँथे। वान अफ the methodologies चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ वाटरफल मोडल हो। ल, वाटरफल मोडल भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो सिम्पल भाषामा वाटरफल भनेको के हो, के जनाउँछ वाटरफलले? वाटरफल भनेको झरना होइन, झरनामा के हुन्छ, पानी माथिदेखि तलको डाइरेक्सनमा फ्लो गर्छ। भनेपछि हाम्रो वे अफ मेकिङ सफ्टवेयर पनि एउटा डाइरेक्सनमा मात्रै फ्लो गर्छ क्या, मुनिदेखि माथि त जाँदैन नि त, पानी जान त लास्टै गाह्रो छ होइन। के अरे पानी त मुनि उसको डेस्टिनेसनदेखि फेरि अपस्ट्रिम त जाँदैन नि त होइन। त्यस्तै यसमा पनि स्टेप्सहरू, डिफ्रेन्ट स्टेप्सहरू, top of the waterfall मोडलदेखि हामी बिस्तारै चाहिँ तल झर्छौँ। अन the top चाहिँ हाम्रो के छ भन्दाखेरि फर्स्टमा चाहिँ हाम्रो रिक्वायरमेन्ट एनालाइसिस छ, त्यसपछि हाम्रो डिजाइन छ, त्यसपछि डेभलपमेन्ट छ, टेस्टिङ र मेन्टेनेन्स। सुरुमा एउटा सफ्टवेयर, मानिलिउँ एउटा सफ्टवेयर कम्पनीमा चाहिँ एउटा प्रोजेक्ट बनाउनको लागि आयो अरे होइन, त्यसपछि अब त्यो चाहिँ कसले लिन्छ भन्दाखेरि डेभलपर्सहरूको टिमले लिन्छ अफकोर्स होइन। त्यसपछि डेभलपर्सहरूको टिमले चाहिँ के गर्छ त सुरुमा भन्दाखेरि, या कम्पनीले के गर्छ, त्यो क्लाइन्टबाट के गर्छ भन्दाखेरि क्लाइन्टको रिक्वायरमेन्ट्स, त्यो क्लाइन्टलाई चाहिँ त्यो सफ्टवेयरमा के के रिक्वायरमेन्ट चाहिएको छ त, त्यो सफ्टवेयरले के गरोस् होइन, त्यो सफ्टवेयरको आउटकम के होस्, हो त्यो सबै नबुझिकन त हामीले के सफ्टवेयर बनाउँदैछौँ त थाहा हुँदैन नि त होइन। त्यसपछि त्यो रिक्वायरमेन्ट एनालाइसिस गरिसकेपछि त्यसपछि के आउँछ, अर्को फेज के हुन्छ भन्दाखेरि वाटरफल मोडलको अर्को फेज भनेको डिजाइन हुन्छ। अब हामीले design on the basis of the requirements हामीले त्यो क्लाइन्टबाट लिएको रिक्वायरमेन्ट्स अनुसार चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो डिजाइन एउटा बनाउनु पर्यो। त्यसपछि डिजाइन बनाइसकेपछि हाम्रो के आउँछ भन्दाखेरि डेभलपमेन्ट पार्ट आउँछ, इम्प्लिमेन्टेसन पार्ट आउँछ, कोडिङ पार्ट आउँछ। डेभलपमेन्ट पार्ट भनेको कोडिङ पार्ट भनौँ। कोडिङ पार्टमा हामीले त्यो डिजाइन अनुसारको हामीले एउटा सफ्टवेयर कोड गर्न थाल्छौँ होइन। त्यसपछि कोड गरिसकेपछि हाम्रो के आउँछ, त्यसपछि हाम्रो टेस्टिङ फेज आउँछ, अनि एट लास्ट हाम्रो मेन्टेनेन्स आउँछ। यो चाहिँ एकदमै ट्रेडिसनल अप्रोच हो अफ सफ्टवेयर डेभलपमेन्ट। हामीले यो पढ्दै गरेको मेथोडोलोजिजहरूलाई चाहिँ के पनि भन्छ भन्दाखेरि सिस्टम डेभलपमेन्ट लाइफ साइकलहरू पनि, लाइफ साइकल पनि भन्छ। हामीले चाहिँ सिस्टम या सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल पनि भनौँ न। यो हाम्रो यो अहिलेको कन्टेक्समा चाहिँ सफ्टवेयरको कुरा गरिरहेछौँ हामीले, सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल पनि भन्छ यसलाई होइन। ल, यसलाई अब हाम्रो अर्को मोडल जाऊँ होइन, यसो गरौँ। अब वाटरफल मोडल चाहिँ किन अहिले युज गर्दैनन् मातिर लागौँ ल हामी। वाटरफल मोडल चाहिँ अहिले किन युज गर्दैनन् त? There are lot of disadvantage क्या वाटरफल मोडलको। एक त यो लिनियर भयो होइन, एउटै फ्लोमा मात्रै जान्छ, पानी झरे जस्तो एउटै फ्लोमा झर्छ नि, त्यस्तै यो चाहिँ एउटै फ्लोमा मात्रै जान्छ, माथिदेखि तलमा मात्रै फ्लो हुन्छ, मुनिदेखि माथि जाने भन्ने नै हुँदैन। गयो भने पनि अब जस्तै हामीले टेस्ट गऱ्यौँ अरे होइन, टेस्टमा चाहिँ लास्टै धेरै बग आयो अरे। अब धेरै बग आयो भने हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि फेरि इम्प्लिमेन्टेसन फेजमा गएर होइन, डिजाइन फेजमा गएर, हामीले चाहिँ डिजाइन फेजमा गएर अब त्यो बगहरू फिक्स गर्नु पऱ्यो नि त। गर्नको लागि त फाल्टै डिजाइन बनाउनु पऱ्यो हामीले, अब वर्क फ्लो नै अर्कै बनाउनु पऱ्यो, डिएफडी डायग्राम बनाउनु पऱ्यो होला।
त्यो उसको चेन्जै त्यही चेन्ज गर्नु पऱ्यो, केस स्टडी डायग्राम बनाउनु पऱ्यो होला, त्यो पनि चेन्ज गर्नुपर्ने हुन्छ होइन। त्यसपछि डिजाइन चेन्ज गऱ्यौँ भने त अब हामीले त्यसपछि त इम्प्लिमेन्टेसन त ड्याङ्गै चेन्ज गर्नुपर्ने हुन्छ नि त होइन। त्यसो भए त कत्रो टाइम कन्ज्युमिङ भयो नि होइन हाम्रो। अनि हो, यो चाहिँ वान अफ the main के भन्छ डिसएडभान्टेज अफ वाटरफल मोडल। अर्को के हो भन्दाखेरि it takes a lot of time क्या। कहाँ डिजाइन फेज कहाँ छ, टेस्टिङ फेज कहाँ छ होइन। हाम्रो मेन पार्ट भनेको त इम्प्लिमेन्टेसन पार्ट हो नि त, त्यही पार्टै धेर लाग्यो भने त प्रोडक्ट त कहिले आउनु मार्केटमा? यो कन्टिन्युस मार्केटमा आइरहने प्रोडक्ट होइन क्या, एकचोटि आउँछ अनि फिडब्याक आउँछ के अरे फ्रम the customers. अनि अब उनीहरूले बगहरू फाइन्ड गर्छन्, अब धेरै युजर्सहरूले बगहरू अझै फाइन्ड गर्दै गएपछि त अझै त्यसलाई फिक्स गर्नको लागि त फेरि डिजाइन गर्नु पऱ्यो, इम्प्लिमेन्ट गर्नु पऱ्यो, फेरि टेस्ट गरेर फेरि डिप्लोय गर्नु पऱ्यो होइन। अब त्यो इच एन्ड एभ्री बगलाई त हामीले त्यो गर्न त सकिँदैन नि त। अर्को डिसएडभान्टेज यो भयो। अर्को डिसएडभान्टेज हाम्रो के पनि हुन्छ भन्दाखेरि हामीले इन्टायर प्रोजेक्टलाई नै रिस्टार्ट गर्नुपर्ने पनि हुनसक्छ क्या। मैले यो project will take a lot of time त मैले भनिहालेँ होइन। अनि it's very expensive. अब अफकोर्स it's expensive नि, अब हरेकचोटि इम्प्लिमेन्ट गरेको छ, हरेकचोटि डिजाइन गरेको छ, हरेकचोटि वर्क आवर लागेको छ मान्छेको होइन। So it takes a lot of time. अनि एउटा एडभान्टेज चाहिँ छ, अब software must be delivered faster. अनि अर्को भनेको के अरे अर्को डिसएडभान्टेज भनेको software must be delivered faster and with less resources होइन। अनि अब हो, अब त्यसपछि डेभलपमेन्ट हुँदै गयो, मेथोडोलोजिजहरू चेन्ज हुँदै गए। त्यसपछि हाम्रो अर्को आयो, के आयो भन्दाखेरि एजाइल मेथड आयो होइन। एजाइल मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि it's a iterative method क्या। यसले चाहिँ हरेक इटरेसन्समा चाहिँ सफ्टवेयर डेभलप गर्ने काम गर्छ। जस्तै सुरुमा हाम्रो के हुन्छ, सुरुमा हाम्रो रिक्वायरमेन्ट्स ग्यादर भयो होइन, त्योसम्म त्यो पनि एउटै भयो। त्यसपछि हाम्रो के हुन्छ, डिजाइन हुन्छ होइन, डिजाइन या प्रोटोटाइपिङ हुन्छ। प्रोटोटाइपिङ भनेको चाहिँ एउटा प्रोटोटाइप बनाउने त्यो सफ्टवेयरको फुल फ्लेज्ड होइन, it's just a prototype होइन, जुन चाहिँ डिस्कार्ड पनि गर्न सकिन्छ या अब त्यसैलाई अपग्रेड गर्ने चाहना छ भने गर्न पनि सकियो। त्यसपछि द क्लाइन्टले चाहिँ त्यसको प्रोटोटाइप रिसिभ गर्छ होइन, प्रोटोटाइप रिसिभ गर्छ। अनि अब क्लाइन्टले चाहिँ के गर्छ भन्दाखेरि उसको आफ्नो फिडब्याक दिन्छ क्या, कसलाई भन्दाखेरि के अरे डेभलपरलाई। अब डेभलपरले त्यो फिडब्याक मिट अझै गरेको छैन भने अब त्यसले के गर्छ, फेरि नयाँ फिडब्याकमा प्लान गर्छ, कोड गर्छ, टेस्ट गर्छ, त्यसपछि रिभ्यू गर्छ। रिभ्यूको लागि फेरि कस्टमर के अरे उसलाई पठाउँछ। फर्स्ट इटरेसन भयो, कस्टमरले यो फर्स्ट इटरेसनमा फिडब्याक दिन्छ, त्यो फिडब्याक डाइरेक्टली गएर सेकेन्ड इटरेसनमा पुस हुन्छ, त्यो फिडब्याक अनुसार प्लान हुन्छ, कोड हुन्छ, टेस्ट हुन्छ, फेरि कसलाई दिइन्छ, हाम्रो क्लाइन्टलाई दिइन्छ फर the feedback. फेरि त्यो फिडब्याक जान्छ डेभलपरसँग, डेभलपरले प्लान गर्छ, कोड गर्छ, टेस्ट गर्छ, त्यसलाई रिभ्यू गर्छ। अन्टिल एन्ड अनलेस क्लाइन्टले ओके नभनुन्जेल यो इटरेसन चलि नै रहन्छ होइन। अब यसलाई इटरेसन पनि भनिन्छ, स्प्रिन्ट पनि भनिन्छ यसलाई। अनि वर्क फ्लो यस्तो हुन्छ, सुरुमा प्रोडक्ट ब्याकलग भयो होइन, स्प्रिन्ट प्लानिङ भयो भने स्प्रिन्ट प्लानिङ भनेको कति कति इटरेट गर्ने, त्यसलाई कति इटरेसन चाहिन सक्छ, त्यसपछि त्यसलाई लग गर्ने, लेख्ने कति इटरेसन चाहियो, के के गरियो। अब हाम्रो यो हरेक इटरेसनलाई चाहिँ के पनि भनिन्छ भन्दाखेरि स्क्रम मेथड पनि भन्छ यसलाई, स्क्रम मेथड पनि भन्छ, जसमा चाहिँ प्लान, कोड, टेस्ट र रिभ्यू एकैचोटि आउँछ।
त्यसपछि हाम्रो प्रोडक्ट डेलिभर हुन्छ, त्यसपछि प्रोडक्ट रिभ्यू हुन्छ होइन। एडभान्टेजेस के के छ त एजाइल मेथडको? के एडभान्टेज भयो होला र त वाटरफल मोडल भन्दा बेटर छ, बेटर थियो र यो एजाइल मेथड चलाइयो होइन। Client requirements are better understood because of the constant feedback. हामीले कन्सटेन्ट फिडब्याक क्लाइन्टबाट पाइरहेको हुन्छौँ क्या, जसले गर्दाखेरि हामीले त्यो सफ्टवेयरको बारेमा अझ राम्ररी बुझ्छौँ र अझ राम्ररी त्यसलाई डेभलप गर्न हेल्प हुन्छ। The product is delivered much faster as compare to waterfall model. हामीले इटरेसनमा युजिङ प्रोटोटाइपिङ चलाइरहेको हुन्छौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो वाटरफल मोडलको तुलनामा भन्दाखेरि चाहिँ फास्टर नै, छिटो नै हामीले प्रोडक्ट डेलिभर गर्न सक्छौँ होइन। अब डिसएडभान्टेजेस अफ एजाइल मेथडहरू चाहिँ, अब एजाइल मेथडको पनि डिसएडभान्टेजेस छ र त डेभअप्स मेथोडोलोजी युज गर्यो होला नि होइन। अहिलेको जमानामा के के हो त त्यो एजाइल मेथड को डिसएडभान्टेजेसहरू चाहिँ? The product gets less tested only on developer computer and not on the production system हो। यो भनेको चाहिँ one of the major disadvantages of agile development हो। जस्तै हामी के मानौँ भन्दाखेरि एउटा ब्यारियर छ अरे between a developer and the tester होइन, या प्रोडक्सन अपरेसन्सतिर भनौँ न, डेभ अप्स होइन, डेभलपमेन्ट र अपरेसन। अपरेसनमा के के काम हुन्छ भन्दाखेरि मेन्टेनेन्स र डिप्लोइमेन्टहरू हुन्छ। डेभलपमेन्टमा डेभलपमेन्टको काम भइगयो होइन, रिक्वायरमेन्ट ग्यादरिङ, त्यसपछि डिजाइन, इम्प्लिमेन्टेसन, टेस्टिङ, यताउता डेभलपमेन्टको काम भयो, अपरेसनको काम भयो, अर्को मेन्टेनेन्स र डिप्लोइमेन्टको काम भयो। अर्को एउटा one of the main reason of मतलब डिसएडभान्टेज अफ एजाइल मेथड चाहिँ के हो भन्दाखेरि डेभलपमेन्ट र अपरेसनको कम्युनिकेसन हुँदैन क्या। दुइटा एउटा सिक्काको दुईतिरको अपोजिट साइड जसरी हुन्छन् क्या तिनीहरू। कसरी भन्दाखेरि प्रोडक्ट त सफ्टवेयर त डेभलप गर्यो अरे होइन, तर अन्तिममा गएर प्रोडक्सन साइडमा चाहिँ के आइदिन्छ भन्दाखेरि इरोर आइदिन्छ क्या। जस्तै एउटा कमन मिमै बनाएको छ क्या यो डेभलपर्सहरूले नि यसको बारेमा। के मिम बनाएको छ भन्दाखेरि एउटा मिम सर्च गरेर पनि देखाउँदा हुन्छ। के मिम बनाएको छ भन्दाखेरि हाम्रो डेभलपरहरूले चाहिँ के फेस गर्छन् अरे भन्दाखेरि उसको के अरे डेभलपरको कम्प्युटरमा चाहिँ त्यो सफ्टवेयर चलिरहेको छ अरे होइन, तर मैले अर्को डेभलपरलाई त्यही सफ्टवेयर उसको कम्प्युटरमा चलाउन दियो भने चल्दैन क्या होइन, कहिलेकाहीँ इरोर आउँछ। त्यो भेरी कमन हो। त्यो एउटै रिक्वायरमेन्ट्स हुँदा पनि केही न केही भर्जनको कारणले भयो कि होइन, केही कारणले हो, तर इरोर आउँछै आउँछ क्या। अब जस्तै प्रोडक्सनमै भनौँ न, अब जस्तै फर इक्जाम्पल भर्सेलले जाभास्क्रिप्ट 18 मात्रै सपोर्ट गर्छ सायद। अस्ति मेरो एउटा साथीले गर्न खोजिरहेको थियो, डिप्लोय गर्न खोजिरहेको थियो होइन, 18 मात्रै सपोर्ट गरिरहेको थियो क्या भर्सेलले। अब उसले चलायो 21 जति अहिलेको लेटेस्ट एलटिएस होइन, उसले डिप्लोय गर्न खोज्यो, के भन्यो भन्दाखेरि भर्सेलले इरोर दियो भन्दाखेरि त्यसलाई डाउनग्रेड गर अनि मात्रै के भन्छ भर्जन चेन्ज गर त्यो जाभास्क्रिप्टको, अनि मात्रै म त्यसलाई पुस गर्छु भनेर भन्यो क्या होइन। अब हो यस्तो कमन प्रब्लम्सहरू चाहिँ निकै आउँछ क्या यसमा। अनि developer and operation team works in silos. त्यसपछि अर्को यो पनि एउटै नै कुरा हो। अब त्यसपछि what is DevOps, हामी अब डेभअप्सतिर जाउँ। डेभअप्सले चाहिँ कसरी एजाइल मेथोडोलोजीको चाहिँ हाम्रो डिसएडभान्टेजलाई चाहिँ ट्याकल गर्छ। DevOps is an evolution from agile method of software development होइन। अनि हाम्रो क्लाइन्ट प्लस रिक्वायरमेन्ट्सहरू एजाइल मेथडबाट डेभलपिङ र टेस्टिङमा त गयो गयो होइन।
अपरेसन्सहरूमा चाहिँ पुगेन नि त, किनभने अपरेसन डेभलपमेन्ट पार्ट र अपरेसन पार्टको चाहिँ एउटा बिग बेरियर इमेजिन गर्नु भनेर भनेको थिएँ नि मैले। त्यो डिसएडभान्टेज भयो कसको भन्दाखेरि एजाइल मेथोडोलोजीको। अनि हाम्रो डेभअप्सले चाहिँ के सल्भ गर्छ अरे भन्दाखेरि एउटा कम्बाइन त्यो ब्यारियर चाहिँ हटाउने काम गर्छ क्या एजाइल मेथडबाट। सिम्पली डेभअप्सलाई चाहिँ के पनि बुझ्न सकिन्छ भन्दाखेरि एउटा एजाइल मेथड हो जसमा चाहिँ डेभलपर र अपरेसनको बिचको ब्यारियर चाहिँ हटाइएको छ क्या, होइन? के हुन्छ त अब जस्तै डेभलपमेन्ट एउटा सिम्पल सिनेरियो भन्छु म। कसरी भन्दाखेरि डेभलपमेन्ट टिमले डेभलप्ड भएको एप्लिकेसन चाहिँ अपरेसनमा सबमिट गरिदियो फर इम्प्लिमेन्टेसन, होइन, फर डिप्लोइमेन्ट भनौँ न। त्यसपछि अपरेसन टिमले त्यसको बारेमा फिडब्याक चाहिँ कसलाई दिन्छ भन्दाखेरि डेभलपमेन्ट र टेस्टिङ टिमलाई। अनि यो एउटा कन्टिन्युस लुपमा चल्ने हो क्या, होइन? यहाँ जस्तै यहाँ हेर्नु, सुरुमा हामीले के गर्यौँ, प्लान गऱ्यौँ, कोड गऱ्यौँ, बिल्ड गऱ्यौँ, टेस्ट गऱ्यौँ, इन्टिग्रेट गऱ्यौँ, अनि डिप्लोय गऱ्यौँ, अनि अपरेट गऱ्यौँ, होइन? अपरेट गरेपछि के भयो, मोनिटरमा फिडब्याक आयो। फिडब्याक फेरि हामीले के गर्यौँ, प्लानमा गऱ्यौँ, प्लानलाई प्लान गऱ्यौँ, त्यो बग्सहरू केही छ भने फिक्स गऱ्यौँ, त्यसलाई प्लान गऱ्यौँ, कोड गऱ्यौँ, बिल्ड गऱ्यौँ, टेस्ट गऱ्यौँ, इटरेट गऱ्यौँ, एन्ड this goes on क्या। यो के भयो, एउटा इन्फानाइट लुपमा चलिरहेको क्या, होइन? यो त्यही बुझाएको छ, यो डिप्लोइमेन्ट, अपरेसन, मोनिटर। अनि अब हामी डिफ्रेन्ट डेभअप्स टुल्सको बारेमा पनि कुरा गरौँ यो यसमा। फर्स्ट अब प्लानमा चाहिँ अब के के युज गरिन्छ भन्दाखेरि, के के युज गरिन्छ होला भन्दाखेरि अब जस्तै हामीले नोसन चलायौँ, होइन? नोसन चलायौँ, नोसनमा अनि क्लिकअप होइन, के त्यो गुगलको एउटा छ हौ नोसन जस्तै, जिरा, सरी, जिरामा अब के भन्छ हाम्रो क्लाइन्ट्सहरूले चाहिँ उसले रिक्वायरमेन्ट लेखिदियो, होइन? त्यही अनुसार हामीले प्लान गऱ्यौँ, कोड गऱ्यौँ, होइन? त्यसपछि हामीले त्यो भर्जन कन्ट्रोलको लागि हामीले गिटमा पुस गऱ्यौँ। त्यसपछि माभेन र ग्रेडल भनेको यो बिल्ड कसको भन्दाखेरि जाभाको, जस्तै नोड एप्लिकेसनको के हुन्छ, ए एक्सप्रेसको नोड भने जस्तै माभेन र ग्रेडल चाहिँ जाभाको बिल्डिङ लाइब्रेरी हो क्या, बिल्ड गर्ने लाइब्रेरिजहरू हो। अनि त्यसको लागि चाहिँ युनिट त उस भइगयो, जाभा स्क्रिप्टको भइगयो, सेलेनियम भइगयो, अनि जाभाको टेस्टिङको पनि के सफ्टवेयरहरू हुन्छ। अनि हाम्रो जेङ्किन्सले अब यो इन्टिग्रेट गर्ने सिआइसिडी पाइपलाइन बनाउनको लागि चाहिँ हामी जेङ्किन्स, योपालि चाहिँ जेङ्किन्स युज गर्छौँ। बेम्बु भन्ने पनि छ, त्यो पनि युज गर्दा हुन्छ, त्यो सर्कल सिआई भन्ने पनि छ, डिफ्रेन्ट धेरैवटा सफ्टवेयरहरू छ। तर धेरै इन्डस्ट्रीहरूमा चाहिँ युज हुने भनेकै अनि सिम्पल पनि विथ युज के भन्छ फङ्सनालिटिजहरू भनेको जेङ्किन्स भयो वान अफ the होइन सफ्टवेयर फर सिआइसिडी। अर्को भनेको डिप्लोइमेन्टको लागि पपेट भयो, डकर भयो, सेफ भयो। हामीले चाहिँ यसमा यो वर्कसपमा चाहिँ हामीले डकर चलाउँछौँ। त्यसपछि मोनिटरिङको लागि स्प्रङ्क र नेगियोस भन्ने छ, तर हामीले चाहिँ मोनिटरिङको लागि प्रोमिथियस र ग्राफाना युज गर्छौँ। यसको लागि चाहिँ प्रोमिथियस र ग्राफाना एकदम राम्रो छ मोनिटरिङको लागि। तिनीहरूले मेलहरू पठाउने पनि गर्छ, पाइपलाइन डिप्लोइमेन्ट केही कदम केही इस्यु आएर केही बग्स आएर फेल भयो भने पनि त्यो तिनीहरूले डाइरेक्ट हाम्रो मेलमा डाइरेक्ट के भन्छ अलर्ट पनि पठाइदिन्छ। अब डेभअप्सको प्रोसेसहरू चाहिँ के हुन्छ भन्दाखेरि प्लान, कोड, बिल्ड अनि टेस्ट, यति हो। कन्टिन्युस डेलिभरी हो क्या यो चाहिँ। अब यस्तो डेभअप्स किन पनि राम्रो भन्दाखेरि नि, जस्तै एउटा सिनेरियो छ अरे, अब जस्तै वाटरफल मोडल र एजाइल मोडलमा हामीले के गर्न मिल्दैन थियो भन्दाखेरि कन्टिन्युस टेस्टहरूलाई चाहिँ कस्टमरसम्म पुर्याउन सकिँदैन थियो। क्लाइन्टसम्म त पुर्याउन सकिएला होइन, तर कस्टमरसम्म चाहिँ पुर्याउन सकिँदैन क्या। तर डेभअप्सले चाहिँ के गर्छ भन्दाखेरि अब जस्तै हामीले गिटहब चलायौँ होइन, त्यो पनि हामीले पछि पनि पढ्छौँ गिटहब। यो गिटहब भनेको चाहिँ एउटा भर्जन कन्ट्रोल गर्नको लागि युज हुने सफ्टवेयर हो। हामीले एउटा सफ्टवेयरको फर्स्ट इटरेसनको प्रोटोटाइपिङ चाहिँ भर्जन 1 भनेर चाहिँ पुस गऱ्यौँ अरे होइन, पुस गऱ्यौँ, त्यसलाई डिप्लोय गऱ्यौँ विथ एभ्री सबै थोक युज गरेर हामीले क्लाइन्ट्स कस्टमरसम्म पुर्यायौँ। कस्टमरहरूले पछि बग्सहरू फाइन्ड गर्यो होइन, त्यसपछि बग्सहरू फाइन्ड गर्यो, त्यसपछि फिडब्याक दियो होइन। विदाउट मेकिङ the software पहिलाको प्रिभियस भर्जन 1लाई डाउन नगरिकन हामीले भर्जन 2 त्यही प्रोटोटाइपलाई अपग्रेड गरेर हामीले एज अ भर्जन 2 होइन डिप्लोय गर्न सक्छौँ क्या हामीले होइन, विदाउट के भन्छ त्यो सफ्टवेयरलाई चाहिँ त्यो अनगोइङ प्रोडक्सन सफ्टवेयरलाई चाहिँ डाउन नगरिकन चाहिँ हामीले त्यसलाई डिप्लोय गर्न सक्छौँ फेरि विथ न्यू फिचर्स होइन। अनि इन्डस्ट्रिजहरूमा चाहिँ यो निकै किन मन पराउँछन् यो डेभअप्स भन्दाखेरि क्लाइन्टको रिक्वायरमेन्ट चेन्ज हुनसक्छ होइन, सफ्टवेयरको रिक्वायरमेन्ट्सहरू चेन्ज हुनसक्छ, केही बग्स आएको कारणले पनि हुनसक्छ होइन। त्यसको लागि पनि हामीले नयाँ नयाँ प्रोटोटाइपिङको लागि सजिलो होस् भनेर पनि हामीले डेभअप्स चलाउँछौँ होइन। अनि कम्पनीज which follow DevOps, यत्रो धेरै कम्पनीजहरूले डेभअप्सै चलाउँछ क्या अहिले।